म चाहिँ के भन्न चाहन्छु भने अब जस्तै पैसाकै लागि 20-50 हजार कमाउन लागि विदेशको 60 डिग्रीको तापक्रममा गएर चाहिँ खटिन पर्दैन, आफ्नै देशमै क्रान्ति ल्याउँ। अब बत्तीको एलइडी होइन, अब चाहिँ कृषिमा एलइडी लिएर आउँ भन्ने म चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नुवाकोट जिल्लाको लिखु गाउँपालिका वडा नम्बर 3 अन्तर्गत अहिले ढाँडेफेदी नजिक हामी छौँ। यहाँनिर चाहिँ कृषिमा क्रान्ति भएको छ। तपाईँले देख् यहाँनिर सिँचाइलाई चाहिँ थोपा प्रविधिबाट, थोपा सिँचाइबाट चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न किसिमका तरकारीहरू आधुनिक हिसाबले नै लगाउनु भएको रहेको छ।
आधुनिक खेती प्रणाली एउटा नयाँ एक युवाले।
यहाँ काउली देख्नुहुनेछ। यहाँ विभिन्न किसिमका थोपा सिँचाइहरू सञ्चालन भएको छन्। यहाँ थोपा सिँचाइबाट कृषिमा काम गर्नको लागि धेरै पानीको आवश्यकता नपर्ने भएको कारणले गर्दाखेरि यहाँनिर थोरै पानीमा पनि हामीले विभिन्न किसिमका तरकारीहरू उत्पादन गर्न सक्छौँ। आज हामी यहीँको उदाहरण देखाउनको लागि हामी यहीँका कृषक भाइलाई हामी सोध्न गइरहेका छौँ। भाइ नमस्कार, हजुरको शुभ नाम के पर्यो होला?
हजुर नमस्कार, मेरो साइमन प्रसाद पाण्डे।
अनि हजुरले त यहाँ कृषिमा ठुलै क्रान्ति गर्नुभएको रहेछ, यो कसरी सम्भव भयो?
हजुर मैले यो चाहिँ फर्स्ट टाइम नै गरेँ हो। मैले योभन्दा अगाडि चाहिँ मैले उता जागिर गर्थे, सानो सानो व्यापार पनि थियो। म चाहिँ ठमेलमा 3 वर्ष काम गर्थेँ। त्यसपछि चाहिँ मैले अर्काको जब गरेर अर्काको बिजनेसमा सधैँभरि गरेर महिना कुरेर तलब खाएर केही देखिनँ। अनि त्यसपछि चाहिँ मैले अब आफ्नो ठाउँमा जग्गामा आफैले उपभोग गरेर होइन अब के कस्तो खेती प्रणाली चाहिँ गर्ने भनेर मैले अहिले यहाँ सात जातको चाहिँ तरकारी खेती गरेको छु।
अनि यो कृषिमा यो जस्तै सिसा थोपाई भनेको छ नि, यो सिसा थोपाईमा चाहिँ कसरी काम गर्न सकिन्छ, यो कसरी चाहिँ यो सम्भव हुन्छ सिसा थोपाई?
यो सिसा थोपाई भनेको चाहिँ के हो भने तपाईँको यो थोरै पानी पनि उपभोग गरेर जस्तै माटोको उर्वरा शक्ति चाहिँ बाहिर नजाओस् भनेर प्लास्टिकहरूले चाहिँ उ गरेर ढाकेर यसमा चाहिँ मलहरू हाल्दाखेरि यो ड्रममा हाल्ने, यो ड्रममा हालिसकेपछि यहाँ पग्लिन्छ। अनि यहाँ यो पानीको बटम हुन्छ, यो बटममा गएर यहाँनिर खोलिसकेपछि प्रत्येक बोटमा पुग्छ। बोटमा पुगिसकेपछि त्यहाँबाट चाहिँ माटोको उर्वरा शक्ति उड्न पनि पाएन र जति मलजल चाहिने हो समग्रमा मिलेर जान्छ। त्यही भएर मैले चाहिँ थोपा सिँचाइ अवलम्बन गरेँ हो। मैले यो सुरुवात हो, मेरो सुरुवातमा चाहिँ त्यति राम्रो अझ भइसकेको छैन।
अनि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, यो सुरुवात चाहिँ तपाईँलाई कहाँदेखिबाट चाहिँ उत्साह जागेर आयो कि कुनै ठाउँबाट सिकेर आउनुभयो कि यो कसरी चाहिँ तपाईँले चाहिँ भित्राउनु भयो गाउँमा?
म चाहिँ पहिला ठमेलमा जब गर्थेँ। जब गर्दाखेरि एउटा हाम्रो वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँ दाइले चाहिँ हाम्रो लिखु 3बाट चाहिँ एउटा कृषि भ्रमण रहेछ, अगुवा कृषि भ्रमणमा चाहिँ म त्यहाँ गएँ। गइसकेपछि उता बागलुङ, पाल्पा, चितवन हरेक ठाउँमा चाहिँ कृषि सम्बन्धी विभिन्न तरकारी खेतीहरू गरेको देखेँ। त्यसपछि अब हाम्रो यो ठाउँमा नि किन नहोला त भनेर मैले माटोको जाँच गरेँ। जाँच गर्दा चाहिँ अनेक प्रकारका तरकारी खेतीहरू चाहिँ हुने हुनाले मैले चाहिँ अहिले यसरी यहाँ काउली रोपेको छु। काउली रोपिसकेपछि यहाँ काँक्रो खेती, यो चाहिँ सिसा थोपाई हो। अब चाहिँ मैले यहाँ तल यति भए जति जग्गामा सबै टनेल हालेर गर्दैछु।
हो,
मेरो चाहिँ यो मात्र होइन, मैले चाहिँ कृषिमा चाहिँ अब जस्तै कुखुरा पालन गरेको छु। अहिले लोकल कुखुरा मात्र 100वटा मात्र हालेको छु। भैँसी पालन छ, भैँसी 4वटा छ। त्यसमा चाहिँ अरू मलाई हेल्प गर्ने, मलाई सपोर्ट गर्ने मेरो फ्यामिलीमा अरू 2जना पनि हुनुहुन्छ, उहाँहरूले पनि मलाई सपोर्ट गरिरहेको अवस्था छ। त्यही भएर चाहिँ
अरू दुईजना मध्येमा को को हुनुहुन्छ तपाईँलाई सहयोग गर्ने?
एकजना चाहिँ मेरो भाउजू हुनुहुन्छ, उहाँ भाउजू हुनुहुन्छ, अर्को उहाँ दाइ पनि हुनुहुन्छ, उहाँहरूले नि सपोर्ट गर्नुहुन्छ। गर्ने भइसकेपछि मैले काँक्रो अहिले 2 लट बेचेँ। यतिखेर चाहिँ काँक्रोको भाउ पनि राम्रै छ, अहिले 90-95मा बेचिरहेको छु। मैले 3 क्विन्टल काँक्रो उत्पादन गरेको छु। अब टिप्दा चाहिँ राम्रै उत्पादन हुन्छ भन्ने मैले सोचेको छु।
मलाई
अब चाहिँ मैले यो मात्र नभइकन अझ आधुनिक तरिकाले, अब मलाई त थाहा भयो नि त के गर्दा चाहिँ अझ राम्रो हुन्छ, कसो गर्दा। मैले यहाँ तल यो खाली भए जग्गाहरू यो सबै मेरै हो। अनि यो तलको नि अलिकति लिजमा लिएर यसमा चाहिँ सबै टरो हालेर काम गर्ने वातावरण मिलाइरहेको छु।
अनि यो थोपा सिँचाइको बारेमा चाहिँ जनताको लागि अलिकति बुझाइदिनु पर्ने भयो होइन, किनकि भोलिका दिनहरूमा पनि विभिन्न ठाउँमा चाहिँ पानीको समस्याको कारणले गर्दाखेरि कृषि प्रणालीहरू चाहिँ पछाडि परिरहेको छन्, मान्छेलाई काम गर्ने जाँगरहरू चाहिँ मर्दै गइरहेको अवस्थामा यो थोपा सिँचाइ चाहिँ के हो र कसरी प्रयोग गरिन्छ?
हजुर
यस बोट बोटमा जाने हो थोपा सिँचाइ भनेको?
हजुर, यो प्रत्येक बोटमा जान्छ। यसमा चाहिँ पाइप हाले हुन्छ। पाइपमा चाहिँ सबै तपाईँको यो पाइपमा चाहिँ यसमा यो बटम हुन्छ, यसबाट यसलाई चाहिने यो लाइनलाई चाहिने जति पानी यहाँबाट जान्छ, अर्को लाइनलाई जाने त्यहाँ हुन्छ। अनि प्रत्येक यहाँनिर गइसकेपछि चाहिँ तपाईँको थोपा पारिएको हुन्छ, पानी यहाँबाट चुहेरै फेदमा जान्छ। फेदमा गइसकेपछि यहाँ मलजल पनि यहाँ जाने भयो, यो माटोको उर्वरा शक्ति पनि नहुने भयो। अर्को कुरो गोड्न झारहरू नआउने हुन्छ, गोड्न पर्दैन।
यो थोपा भनेपछि एक थोपा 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 झरिरहन्छ
एकपल्ट रोपिसकेपछि हजुर थोपा थोपा झरन्छ। अनि झरिसकेपछि अब कतिलाई चाहिँ कति पानी भए पुग्छ भन्ने आफूले अड्कलेर त्यो ट्याङ्कीमा हालेपछि त्यो पानी सकेपछि यसमा एकपल्टलाई पुग्छ, अनि फेरि अनि बन्द गरिदिने।
अनि बन्द गरिदिने त्यसलाई।
यो चाहिँ सजिलो हो।
यो काउली पनि टन्नै रोप्नु भएको छ।
काउली चाहिँ मैले अब यो लगभग 6 रोपनी जग्गामा चाहिँ काउली खेती गर्दैछु।
अहिले चाहिँ मैले थोरै यो टेस्टको लागि मैले 3 रोपनी जग्गामा गरेको छु। यसमा नि राम्रै उत्पादन भइरहेको छ। अस्ति एक लट बेचियो, उताको बेच्दाखेरि पनि राम्रै भाउ आएको थियो, राम्रै दाम आएको थियो। जे होस् हरेक ठाउँमा बिजनेस व्यापार एउटा जागिर गर्नुभन्दा यता चाहिँ कता कता तपाईँको पैसा चाहिँ राम्रै उत्पादन हुँदो रहेछ। तर मैले फेरि कृषि गरेँ भनेर यति थोरै जमिनलाई चाहिँ समेटेर मलाई पुग्दैन। अहिले भएको यति खाली जमिनमा नि सबै ठाउँलाई सदुपयोग गरेर हाम्रो अर्ग्यानिक पनि रोप्ने विचारमा।
यहाँको पर्यटनहरू यहीँ मात्र सीमित हुने हुन्छ कि सबै गाउँका जनताहरूमा चाहिँ यो पुग्नेछ? तपाईँको के विचार छ? तपाईँले आफैले मात्र गरेर देखाउनु चाहना छ कि सबैलाई चाहिँ राम्रो होस् भन्ने चाहना छ?
अब मैले चाहिँ अब घर घरमा चाहिँ अब घर दैलो कार्यक्रम चाहिँ राखेको छैन। यहाँ आएर सिक्न इच्छुक हुनेहरूलाई चाहिँ मैले आएर सिकाउँछु, यो गरौँ भन्ने हो। जस्तै युवा पुस्ताहरूलाई पनि मेरो कति साथीहरू, मैले मात्र होइन 2-3 जनाहरूले नै सुरुवात गरेको छु। मेरो ब्याचको साथीहरूले पनि अरूहरूले पनि ल जे होस् गरेदेखि अब सुन पनि फल्ने रहेछ है भनेर चाहिँ अरू साथीहरूले पनि तरकारी खेती सुरुवात त गरेका छन्। म मात्र नभएको नि समग्र मेरो चाहिँ इच्छा के हो भने म मात्र एउटा कृषकको नामले नचिनुन्, यो ठाउँबाट चाहिँ प्रत्येक दिन एक गाडी तरकारी चाहिँ काठमाडौँ पुगोस् अथवा अर्को इलाका पुगोस् होइन, मेरो चाहिँ त्यो उद्देश्य छ। तर मैले मात्र रोपेर त हुँदैन होइन, सबैले गऱ्यो भने थोरै थोरै उत्पादन गर्दा पनि बोकेर जानु परेन, गाडीको सुविधा भयो। जस्तै एउटा गाडी लिएर आउँदाखेरि 5 क्विन्टल सामान हाल्नु र 15 क्विन्टल सामान हालेर गाडी फुल भयो भने
भनिन्छ जस्तो किसानको चाहिँ बजार भाउले गर्दाखेरि किसानको रगत र पसिनाको मूल्य चाहिँ उठ्दैन भन्ने बजारमा आइरहेको छ। यसमा चाहिँ के सत्यता छ या असत्यता के छ? यसको चाहिँ तपाईँलाई के लाग्छ?
यसमा चाहिँ तपाईँको के हो भने, यसमा चाहिँ के हो भने सरकारी तवरबाट
सरकारले यसमा चाहिँ के गर्नुपर्छ? अब आम्दानी लगानीको हिसाबले आम्दानी पनि राम्रै होला, पैसा कति कमाउनु भएको छ वा भर्खर सुरुवात हो, हेर्न बाँकी छ।
मेरो त अब सुरुको पोइन्ट हो यो, खासै त्यति धेरै उत्पादन गरेर त्यति धेरै बेच्न पाएको छैन। तर अबको दिनहरूमा चाहिँ मैले राम्रै उत्पादन लिन्छु कि मैले चाहिँ जस्तै कृषि पेसामा यो तरकारी खेती मात्र नभइकन मैले चाहिँ भैँसी पालन गरेर आएको छु। यो घर चाहिँ मेरो घर चाहिँ त्यो हो, यो सबै खालीमा चाहिँ अब उहाँ मैले लामो एउटा फर्म खोल्दैछु। ल यो नभएर मैले वस्तु चाहिँ अहिले 2 ठाउँमा बाँडेको छु। मैले अहिले 4वटा भैँसी छ, 4वटामा एउटा ब्याउनी छ र 3टा दुनु छ।
भनिसकेपछि घर तपाईँको उयो पसल भएको घर, पसल पनि तपाईँकै हो?
हजुर यहाँ पसलमा चाहिँ मेरो ड्याडी मम्मी बस्नुहुन्छ। उहाँहरूलाई चाहिँ अब किनकि अब पसलमै बस्छन्, व्यापार व्यवसाय गर्छन् भनेर चाहिँ मैले
भनिसकेपछि जे पनि हामीले देशमै केही गर्न खोज्यो भनेदेखि हामी कुनै पनि खाडी मुलुकमा जान पर्दैन भन्ने तपाईँको सन्देश हो।
त्यो जान पर्दै पर्दैन, त्यो पर्दैन कि किनकि कृषि पेसामा अब गर्छु भनेर लाग्ने मान्छेहरूलाई चाहिँ सुनै फलाउन सकिन्छ, त्यसमा चाहिँ कुनै दुई मतै छैन हजुरको।
अनि यहाँ मैले सुन्नमा आएको यतापट्टि गाउँमा चाहिँ पुरै तपाईँको जग्गा जमिनमा चाहिँ पुरै ड्रागन फ्रुट खेती गर्दै हुनुहुन्छ भन्ने सोचेको छु, त्यो चाहिँ भविष्यमा पल्टनु।
त्यसमा चाहिँ अब मैले चाहिँ के हो भने मैले चाहिँ ड्रागन खेतीको बारेमा पनि हामी चाहिँ त्यहाँ गाउँका युवाहरू अथवा एउटा जान्ने बुझ्ने मान्छेहरूलाई नै समग्रमा ल्याएर मैले मिटिङ राखेको हो। त्यसमा चाहिँ म मात्रले सक्दिनँ, म मात्रले भ्याउँदिनँ, त्यो गर्ने भनेरै गएको हो। हाम्रो चाहिँ पारिलो जग्गा छ, रातो माटो राम्रै ठाउँ छ। त्यसमा चाहिँ अब सेयर हाल्ने मान्छेहरू अब म नि गर्छु भनेर लागि पर्ने मान्छे हो भने चाहिँ त्यो खेती पनि अवलम्बन गर्ने भन्ने हामी विचारमा छौँ। त्यसमा पनि अलिकति समय लाग्ला, त्यसमा पनि हामीले हेर्दैछौँ, तर गरिसकेका चाहिँ छैनौँ हामीले त्यो खेती।
अन्तिममा तपाईँ यो भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूमा के भन्न चाहनुहुन्छ र उहाँहरूलाई कसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने तपाईँको सुझाव छ?
अब म चाहिँ के भन्न चाहन्छु भने अब कतिपय युवाहरू चाहिँ अब देशमा काम छैन भनेर विदेशी रहेका अवस्थाहरू छन्। त्यो चाहिँ नगरौँ, आफ्नै ठाउँमा गरौँ। बरु आफ्नो जग्गा जमिन छैन भने एउटा थोरै जग्गाहरू चाहिँ लिजमा लिउँ, आफ्नै देशमा कृषिमा क्रान्ति गरेर देखाउँ, नहुने केही छैन। 20-30 हजारको लागि चाहिँ पसिना काटेर विदेश जान पर्ने अवस्था चाहिँ छैन जस्तो मलाई लाग्छ। र अब यो भिडियो हेरिसकेपछि चाहिँ सबैले कृषि पेसालाई नै अग्रता दिएर कृषिमा क्रान्ति ल्याउन लागि अगाडि बढ्न म अनुरोध गर्छु।
सबैलाई अगाडि बढ्न अनुरोध गर्नुभयो र उहाँबाट चाहिँ आदरणीय दर्शकवृन्द उहाँबाट तपाईँहरूले पनि केही कुरा सिक्नुहुनेछ र यो गाउँमा चाहिँ तपाईँहरूले आफ्नो गाउँमा चाहिँ यो भिडियोलाई सेयर गरेर तपाईँले आफ्नो गाउँका युवाहरूलाई चाहिँ जुझारु बनाउन सक्नुहुनेछ। आजदेखि यो भिडियोको लाइनलाई चाहिँ मध्यनजर गर्दै तपाईँहरूले पनि आफ्नो पेसालाई अगाडि बढाउन सक्नुहुनेछ। देशमै केही हुन्छ, विदेशमा जानुपर्ने अवस्था केही भएको छैन र उहाँसँग चाहिँ उहाँ विवेक पाण्डे भाइले गरेको यो सराहनीय कामलाई चाहिँ हामी प्रशंसा गर्दछौँ र उहाँलाई सम्मान गर्दछौँ। र अबका दिनहरूमा पनि अझै पनि विभिन्न गाउँका युवाहरूलाई चाहिँ बेरोजगार हुनबाट बचाउनको लागि ठुलो मद्दत हुनेछ भन्ने मैले महसुस गरेको छु र मैले विश्वास लिएको छु। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
मित्रहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र सम्पूर्ण।